सागरलाई कान्छीले गुन्डाबाट त छुटाएर लगेर गइन्। जब गुन्डाबाट छुटाएर घर लैसकेपछि कान्छीलाई फेरि पनि अर्को आपत आइलागेको छ, अर्थात् कान्छीलाई फेरि दुःख दिने मान्छे अर्को भइसकेको छ। हो दर्शकबिन, जब कान्छीले सागरलाई घर लगेर गइसकेपछि सागरको आमाले देखेर छक्क परेका छन्। सागरको बिमाको पैसा खाने भनेर धेरै ठुलो आँट गरेका थिए सागरको आमाले। सबै करतुतहरू कान्छो भाइलाई थाहा थियो, अर्थात् सागरको कान्छो भाइलाई थाहा थियो सबै कुराहरू, तर उनले भने भन्न सकेका थिएनन्। सागर मर्यो भनेर सागरको आमाले बिमाबाट पैसा निकालेका थिए। त्यही कुरो जब सागरलाई देखिसकेपछि सागरको आमा छाँगाबाट खए जस्तो भएका छन् र अब कसरी यसलाई तल लगाउने हो र कसरी यो सागरलाई यो मेरो बाटोबाट पन्छाउने हो भन्ने सोच बनाइसकेका छन्। अर्थात् सागरलाई देखेर धेरै नै तनावमा भइसकेका छन्। मैले गरेको कालो करतुत छोराले थाहा पायो भने के हुन्छ त भन्ने मनमा सोच्दै बसेका छन्। उता भने कान्छो भाइ नि एकदमै पीडामा छ, यो कुराहरू दाइलाई भनौँ कि नभनौँ भनेर एकदमै सोच्न परेका छन्। यताको टेन्सन छँदैछ, गुन्डा फेरि आउँछ कि फेरि दुःख दिन्छ कि भन्ने टेन्सन छ सागर र कान्छीलाई। उता घरतिर भने सागरलाई केही कुरो थाहा छैन, तर सागरको आमाले आफूले गरेको आफै सोचिरहेका छन् कि मैले यो गरेको करतुत छोराले थाहा पायो भने के हुन्छ त भनेर सोचिरहेका छन्। हो दर्शकबिन, जब सागर घर गइपुगिसकेपछि सागरको आमा भने एकदमै छक्क परेका छन्। यत्तिकैमा यो भाग सकिएको छ भने अब आउने भागमा के हुन्छ त भन्ने छोटो भिडियो फेरि पनि लिएर आउनेछु भन्दै बिदा चाहन्छु। हस् त नमस्ते।